नमस्ते, स्वागत छ खुला आकाशमा। अघिल्लो श्रृङ्खलामा हामीले तपाईलाई दुनाईबाट से फोक्सुन्डो लगेका थियौँ भने आज अप्पर डोल्पाको पूर्ण यात्रामा लाँदैछौँ। तयार हुनुहुन्छ नि हैन? मन परेमा लाइक, सेयर, सब्स्क्राइब गर्नुहोला है। हामी उत्तर पश्चिमी परिधिमा पुग्दा अन्तिमचोटि फोक्सुन्डोको आवा, हावा, पानीलाई लामो साससँग भित्र लियौँ। तालको वास्तविक परिमाण क्षेत्रफल यहाँबाट हेर्दा आफू र आफ्नो चिन्ताहरू सानो लाग्यो। त्यहाँ खुट्टा डुबाई आराम गर्दा मलाई समय नै रोकिए झैँ भएको थियो। म फोक्सुन्डोमा र फोक्सुन्डो ममा बगे झैँ। धैर्यता र निर्धक्कपनमा डुबे झैँ। त्यो शान्त बगरमा हरिदाईको आवाजको प्रतिध्वनि गुन्जियो। बहिनी, भाइ, यहाँ याक मरेको रहेछ। ती बलिया प्राणी त्यसरी लाचार कुनामा मरेको देख्दा मनै अमिलो भयो। डोल्पामा याकको ठूलो महत्त्व हुन्छ। दुधदेखि गोबर अनि यातायातको लागि पनि प्रयोगमा आउने भएकोले। मरे पश्चात पनि मरेको याकको टाउको, पुच्छर मूल्यवान उपहार या आधार स्वरूप दिइन्छ। पर्यटकहरूले पनि पुच्छर स्मारिकाको लागि लाने भएकोले राम्रो दाम आउँदो रहेछ। दाइले पुच्छर सुमसुमाउनु भयो र भइगयो भन्नुभयो। हामी आफ्नो बाटो लाग्यौँ। दोस्रो विश्राम बाटोमा एउटा पर्स फेला पर्यो। सबै खल्ती खाली, भित्री भागमा नागरिकता। सुनसान बाटोमा न त बस्ती, न पुलिस चौकी, न त फोन कनेक्सन। से गोम्पामा पुगेर बुझाउने सोच्यौँ। डोल्पाको राजसी हिमाल कान्जिरोवालाई निहालेर हेऱ्यौँ। हेर्दा हातैले भेटाउला जस्तो। कलकल गर्ने खोला, झरना सबै स्तब्ध थिए। कसैको बरफको महल या कुनै भव्य बरफ कलामा छिरे झैँ। त्यो शान्त भङ्ग नगरौँ भनी हामी हरिदाईले बरफमा जहाँ टेक्नुहुन्थ्यो त्यहीँ पाइला छिराउँथ्यौँ। पछि हामीलाई एउटै खोला तर्न निकै कष्ट भयो। एउटा किनाराबाट अर्को किनारा पुग्न ढुङ्गा उचाली बरफ फोर्दै बाटो बनाउनु पर्थ्यो। अहिले सोच्दा कस्तो जिरा नफर्केर अनुभवको भोगी जस्तो लाग्छ। त्यो रात कुनै स्थायी बसाइ नभएकोले हरिदाईको गोप्य गुफामै रात बितायौँ। एउटा नयाँ अनुभव। शून्य तापक्रममा राति आगो बालेर मोजा जुत्ता सुकायौँ। होस नै भएन। दिवसको देब्रे जुत्ता नै आगोले पोलेछ। पछि त्यसले गर्दा ट्रेकिङमा समस्या भयो। दाहिनेमा दुईटा मोजा, देब्रेमा तीनटा। बिहान हरिदाईले बरफको घोका ल्याउनु भयो र हामीले त्यसलाई पगालेर सुप खायौँ। 4300 मिटरको प्राकृतिक फ्रिजबाट। माथि हाई क्याम्पतिर लाग्दा मलाई टाउकोमा लामो पातलो किरा पसे झैँ भयो। किरकिरी टाउको दुख्यो। मलाई लाग्यो चिसोले होला, त्यसले तीनवटा टोपीको खत लगाएँ। झमझम भो, लाग्यो निन्द्रा नमिलेर होला। अनि एकछिन पावर न्याप लिन्छु भनेको के थिएँ, त्यसपछि त किराहरू गिदीमा लटपटे झैँ भयो। अब गर्ने के? मैले गर्दा दिवसको अप्पर डोल्पा जाने चाहनामा बाधा ल्याउन चाहिनँ। साह्रै भएकोले हामी तल झर्न के लागेका थियौँ, घन्टी ट्याङ ट्याङ बज्न थाल्यो। लाग्यो बहुलाएछु। यता उता हेर्दा माथिबाट रातो लुगा लगाएको ग्रुपहरू देख्यौँ। त्यस ग्रुपमा तिब्बत युनिभर्सिटीका दुई चिनिया लेक्चरर्सहरू माओ, वाङ, त्यसै गरी ग्याल्चेन दाई, कर्म दाई, पृथ्वी भाइ, निम दाई र लाल दाई हुनुहुन्थ्यो। लाल दाई हरिदाईको आफ्नो मान्छे र त्यही परिचयमा हामी तल झऱ्यौँ। दाईहरू सबै खच्चरलाई सुरक्षित तल झार्ने जमर्को गर्नुभयो। हामी दोबाम क्याम्प साइटमा झर्न साथ मेरो दिमाग नै छर्लङ्ग भयो। भोलिपल्ट दिवस र हरिदाई माथि लागे र म भने ग्लासेस टु गोर्खा प्रोजेक्ट र आफ्नो स्वास्थ्यलाई शिरमा राखी तल झरेँ। हामी तालनिर पुग्दा याकको पुच्छर काटिसकेको थियो र तल झर्दै गरेको एउटा आकृति देख्यौँ। लाल दाईले उह भोटे आयो भन्नुभयो। उहाँ मेरो नजिक आएर म्याम हङ्ग्री फुड भन्न थाल्नुभयो। मैले दाई म नेपाली हो, उह दाईहरूसँग कुरा गर्नु भने। लाल दाईले पहिले यसो विचार गरे, पछि कुरा रक्सीले मिलेछ। एकजनाको पेट भातले ड्याम्म, अर्कोको रक्सीले। पछि कुरा बुझ्दा केही हप्ता अघि सालदाङबाट दुनाई झरेका आफन्तको केही खबर नपाएकाले तल झरेका रहेछन्। मैले हत्तपत्त नागरिकता देखाएँ। अनुहारमा थोरै हाँसो र बढी गम्भीरता छायो। किनारातिर सालको वनतिर यता उता गरेको देखिन्थे। अब जानु गुहार्नु पनि कसलाई, प्रहरी सुरक्षाकर्मीको आवाज खै। बाटोमा लाल दाईले मलाई किचिजाइरहनुहुन्थ्यो, क्या निठुरी यार यो बहिनी, सरलाई त्यस्तो चिसोमा एक्लै छाडेर आइन् भनेर। अनि गनगन गर्नुहुन्थ्यो, छोराछोरीलाई पढाएर के गर्नु, पछि गर्ने भनेको काम यही हो। अनि निमदाईको उत्तर, हामी त खच्चड भयौँ भयौँ, छोराछोरीलाई त बनाउनु भएन नि है बहिनी। ती गहिरा शब्दहरूले अहिले पनि मेरो मन खस्छ अनि आशाले भरेर आउँछ। निम दाई रुकुमबाट हुनुहुन्थ्यो र कामको खोजीमा आएका। दिनभर भारी बोकेर खानपिन बनाएकोमा 800 रुपैयाँ, £5 21 pence per day, 1200मा बिच्चोको दलालीले काटेर। दाईलाई चस्मा उपहार दिँदा बहिनीलाई मैले कति दिनु पर्यो भनेको अहिले पनि मेरो मनमै छ। कहाँ दाईबाट पैसा लिनु भने। मेरो डोल्पाको भ्रमण भन्ने बित्तिकै निमदालाई धेरै सम्झन्छु। नरम स्वभावका, सकारात्मक र आशावादी दाई। म अर्को पालो नेपाल जाँदा मलाई फेरि भेट्न रहर छ निमदाईलाई। मैले भेटेका लामा गुरुहरूलाई पनि चस्मा दिएँ। चस्माको झोला नहराउन्जेल भेटेकालाई दिँदै आएँ। मेरो नराम्रो बानीहरूमा सामान हराउने एक। त्यो ग्रुपमा सबैभन्दा सानो पृथ्वी भाइ र पृथ्वी भाइले फ्रेन्ड्स पाङरोङ प्रोजेक्टमा स्कुबा डाइभिङको टिमलाई सहयोग गरेको रहेछ खच्चडहरूले ट्याङ्क बोकेर। घन्टौँ खोजे दिदी, तर खासै केही भेटेनन् भने। मलाई मभन्दा सानो भाइहरू देख्ने बित्तिकै मेरो भाइको सम्झना आउँछ। अनि पृथ्वी भाइ पढ्नुपर्छ है, तिमी बाठा छौ, के के गर्न सक्छौ मुखमा आइहाल्छ। ग्याल्जेन दाई बाजे भएको कुरा, कर्म दाईको फ्रान्सेली लाइफ अनि चिनिया लेक्चरर्स वाङलाई इङ्ग्लिस र नेपाली सिकाउँथे, दाजु बहिनी भन्न। भाषा नमिले पनि हाम्रो मन र विचार मिल्ने, दुवै कमलो मन भएको म र वाङ दाजु। तल झर्दा बाटो छोटो भएको लाग्यो। झन् युकेका साथीहरू सरला र बाल्यकालको साथी अन्जु भेट्दा काठमाडौँ लन्डन नै आए जस्तो भयो।
यसपालि बाटोमा कहिले बिरामीलाई खच्चरमा झार्दै गरेको दृश्य र कहिले दुलादुलीको जन्ती देख्थे। म मान्छे होइन मनमोजी। 17 वर्षे दुलीसँग गफ गर्दैछ रे। अनि क्या गर्नु, बिहा नगरेर केटी मान्छे भएपछि पढेर के गर्नु छ र? यस्तै यस्तै निधारमा नलेखिएको तर बाल्यकालदेखि नै रटाएका गन्थनहरू। मैले सक्ने सम्झाएँ, बिहे गरे पनि पढ्नु, आत्मनिर्भर हुनु, एक छाक भए पनि आफै कमाउनु, बुढाको भरमा मात्र नबस्नु। आफ्नै बहिनीलाई बिदाई गरे झैँ लाग्यो। यसरी नै म झुपाल पुगेँ, यी मिठा परिचय र सम्झनासित। अनि त्यहाँ होटेल चाहिँ लोकगायक विमल दाङ्गी दाईको हो रे। प्लेन 2 दिनपछि उड्यो। अनि दिवस चाहिँ हजुर म जाँदैछु त्यहाँ पनि। दिवस र हरिदाई भन्ज्याङबाट काङ्ला पास र सेगोम्पा। उसको भनाइअनुसार जीवनकै सबैभन्दा लामो ट्रेक, 15 घन्टा हिँडेको हिँडे। दिवसको अनुभव हामी अर्को भागमा तपाईमाझ ल्याउनेछौँ। आजको एपिसोड तपाईलाई कस्तो लाग्यो? नेपालमा ट्रेकिङ जानुभएको छ भने तपाईको रमाइलो अनुभवबारे पनि तल टिप्पणी गर्नुहोला है। हस् त, अर्को भागमा भेट्ने बाचा गर्दै म गौमाया गुरुङ आजको लागि बिदा लिन्छु। हजुरको समयको लागि धेरै धेरै धन्यवाद।